नमस्कार दर्शकवृन्द, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी न्याय निरूपणको जुन शैली देखिएको छ, काहीँ कतै अदालत पनि अथवा भनौँ श्रीमानहरू पनि राजनैतिक मुद्दामा निर्णय दिनका निमित्त, अन्तिम निर्णय दिनका निमित्त हिचकिचाइराखेको अवस्था हो कि भन्ने अनुमान लगाउनका निमित्त विशेष गरेर दुईटा घटनाहरूको हामीले उदाहरण लिन सक्छौँ। एउटा भनेको पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटलाई एकातर्फ खारेज गर्छ, अर्कोतर्फ थुन्न पाउने अधिकार हुँदाहुँदै अब तिमी 12 दिनपछि थुन्न पाउँदैनौ है भनेर परमादेश पनि जारी गर्छ। एउटा यो कुरा दुइटै पक्षलाई खुसी पार्न खोजे जस्तो यसो देख्दाखेरि, यद्यपि अदालतको विषयमा यसरी टिका टिप्पणी गर्नु ठिक हो कि होइन यो फरक कुरा हो, तर आत्मविश्वासमा यदि बेन्च भएन भने त्यो अवस्थामा के हुन्छ भन्ने कुरा हो। लोकतन्त्रको त महत्त्वपूर्ण एउटा खम्बा हो त्यो र अन्तिम बिन्दु पनि हो त्यो फेरि। अनि अर्को भनेको रवि लामिछानेको विषयमा यति धेरै न्यायाधीशहरूका इजलासहरू बसे, कसैले पनि निर्णय गर्न सकेन, निर्णय दिन हिचकिचाइराखेको अवस्था छ र अहिले त्यो संयुक्त इजलासमा गएको छ मुद्दा। त्यसै यिनै दुईटा घटनाको पेरिफेरीमा रहेर आत्मविश्वास कस्तो छ न्यायालयको, त्यो विषयमा हामी चर्चा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
यो अब प्रवेश गर्न हुने हो नहुने हो होइन, न्यायालयमाथि धेरै टिका टिप्पणी नगर्नु भनेर भनिन्छ, तपाईँ त कालो कोटमै हुनुहुन्छ। आत्मविश्वासमा केही कमी आएको जस्तो देखिएको हो पछिल्लो समय?
अब होइन, यस्तो छ, अब होइन, डराउने भन्दा पनि के हुन्छ भने केही अब यसलाई यसरी बुझौँ, के हुन्छ भने अदालत अब केस स्पेसिफिक उसमा जानुभन्दा पनि एउटा जेनरल ट्रेन्डको कुरा गरौँ।
ठ्याक्क प्रष्ट भन्न डराइराखेको जस्तो, हिचकिचाइराखेको जस्तो।
जेनरल ट्रेन्डको कुरा गर्दाखेरि एउटा के देखिन्छ भने अहिले त दुई तिहाई आयो।
हो,
दुई तिहाई भएपछि अदालतका न्यायाधीशहरूको घाँटीमा यसै पनि डेमोक्लिजको तरवार भन्छ क्या, सोर्ड अफ डेमोक्लिज भन्छ, भनेको त्यो डेमोक्लिजको तरवार लड्किरहेको छ। त्यो एउटा
भनेको कार्य सम्पादन क्षमताको अभाव भन्दै जुनसुकै बेला हटाउन सक्ने,
होइन, त्यो डेमोक्लिजको तरवार भनेको चाहिँ के छ भने एउटा कन्स्ट्राक्ट त्रासमा एउटा चाहिँ त्यो ग्रिक कथा हो, त्यो एउटा तरवार छ, त्यसको डोरी चाहिँ कमजोर डोरीमा तरवार लड्काइएको छ, तल मान्छे छ, अब कुनै पनि बेला त्यो डोरी भाँचिन सक्छ र तरवार चाहिँ
तल टाउको छ, छेड्न सक्छ।
टाउकोमा खस्न सक्छ। त्यस कारण अहिले चाहिँ अब दुई तिहाई भनेको जुन अहिलेको बहुमत छ, प्रचण्ड बहुमत छ, यो चाहिँ अब हुन त सकारात्मक कुरा पनि हो कि यो संविधानको परिधिभित्र कसैको बहुमतै आउँदैन भन्थ्यो, दुई तिहाई नै आइदियो होइन। यो हाम्रो इलेक्टोरल सिस्टम फेर्नै पर्छ, किनभने यो इलेक्टोरल सिस्टमले कसैको पनि बहुमत आउँदैन भन्ने
यो काम गर्दैन कसैले, हो स्पष्ट बहुमत आउँदैन भनेको यहाँ त दुई तिहाई पो आयो।
एक किसिमको भाष्य निर्माण गरिएको थियो, भन्ने एक किसिमको बुझाइ थियो।
हो,
तर आउने बेलामा चाहिँ दुई तिहाई आइदियो भनेपछि अब त्यो प्रस्थापना पनि ध्वस्त भयो। अब सामान्य बहुमत मात्र होइन, अब यहाँ त के दुई तिहाई नै आउँदो रहेछ भन्ने भयो, भत्कियो।
धेरै मान्यताहरू भत्किए नि अहिले त। हो,
अब तर अब दुई तिहाई भनेको चाहिँ अब एक हिसाबले यो पोजिटिभ पनि हो, किनभने यसले
विघ्न बाधाहरू झेल्नु पर्दैन,
गभर्मेन्टलाई मानिलिनु कुनै कुरामा संविधानै संशोधन गर्नलाई पनि अलिक सहज हुन्छ।
सहज हुन्छ त्यो। त्यसका लागि त फेरि राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त हुनु पर्यो होइन।
तर तर अब नेपालको कन्टेक्स्टमा त्यो पनि सम्भव किन छैन भने अब प्रतिनिधि सभामा पो उहाँहरूको दुई तिहाई छ, राष्ट्रिय सभामा छैन।
हो, राष्ट्रिय एकलौटी छ।
राष्ट्रिय सभामा त उहाँको 0 सिट छ होइन आजको मितिसम्म।
हो हो,
अब फेरि अर्को खाली, अब चाहिँ अर्को खाली हुनलाई अर्को चाहिँ 2 वर्ष लाग्छ, 2 वर्षपछि बल्ल एक तिहाई पद खाली हुन्छ।
स्थानीय र प्रदेश कोर्नुपर्ने। हो,
त्यस कारण अब यो जुन दुई
फेरि त्यसका लागि पनि प्रदेश र स्थानीय तहको निर्वाचन नै हुनु पर्यो, यत्तिकै त्यहाँ भाग पाइँदैन,
त्यो हुनै पर्यो, यो इक्वेसन चेन्ज हुनलाई त त्यहाँ पनि हुनु पर्यो। पहिला त त्यहाँ 2 वर्ष नभइकन त्यो खाली हुँदैन, खाली हुँदाखेरि यो तलको इक्वेसन पनि चेन्ज भएको हुनु पर्यो।
खाली हुँदैन। हो हो हो
अब त्यो एउटा पार्ट छ। तर यो दुई तिहाई बहुमत भनेको जहिले पनि सकारात्मक हुँदैन। यसले चाहिँ के गर्छ भने यो विवेकहीन शक्तिको हातमा पर्यो भने यो संविधानको लागि, लोकतन्त्रको लागि, मानवाधिकारको लागि त्यो गम्भीर खतरा पनि हुँदो रहेछ।
हो,
र अहिलेसम्म मेरो विचारमा नेपालको जुन हाम्रो अनुभव छ त्यो दुई तिहाई धेरै चाहिँ के छ भने त्यो अफापै सिद्ध हुँदै फापेको छैन।
फापेको छैन।
दुई तिहाईको कहिले सरकार चाहिँ हेलिकप्टरमा पनि भाग्दो रहेछ, अब कहिले चाहिँ के हुँदो रहेछ, कहिले चाहिँ प्रचण्डजीको पनि के छ भने प्रचण्ड बहुमत आएको थियो 64मा, अब उनको हालत पनि उनको पनि ठुलो दुर्दशा भयो।
64मा सेनापतिले सिद्धाइदियो।
त्यस कारण यो कम्फर्टेबल मेजोरिटी नै नेपालको लागि चाहिँ के भन्ने त्यसलाई फाप सिद्ध हुँदो रहेछ। त्यसलाई 15 सालमा त्यो त एक्सटर्नल हुन त त्यो बेला पनि केही न केही आन्तरिक ऊ पनि भइसकेको थियो, आन्तरिक चाहिँ के छ भने चलखेल पनि थियो, राजा महेन्द्रले त्यसमा खेल्ने मौका पनि पाए।
15 सालमा चाहिँ दुर्घटना भयो, आन्तरिक तत्त्वले पनि काम त गर्यो होइन।
त्यो चाहिँ संविधान पनि ध्वस्त भयो, संसद पनि ध्वस्त भयो, सरकार पनि जेलमा जानु पर्यो। त्यस्तो स्थिति छ नेपालको लागि, त्यति उ छैन। अब अहिले चाहिँ के छ भने दुई तिहाई बहुमत छ, त्यो भनेको कहीँ न कहीँ हाम्रो लोकतन्त्रको लागि त्यो धेरै शुभ सङ्केत मैले देखिरहेको छैन। एक किसिमको दम्भ र विवेकहीनता चाहिँ सरकारका सञ्चालकहरूमा त्यो हाबी भएको देखिन्छ। अब यस्तो स्थिति
यसरी भनौँ न, यो सकारात्मक चाहिँ यस मानेमा भयो कि अब सङ्ख्याको सुविधा आनन्दले छ, कसैलाई हटाउनु पर्यो, कारवाही गर्नु पर्यो, कोही रिसाउला, सरकार चाहिँ नि ढल्ला भन्ने त्रासमा अब रासोपा बस्नु परेन। त्यो हिसाबले सरकारले जुन किसिमले ऐन नियम कानुनहरू समितिहरूबाट पनि पारित गराउनु पर्नेछ र यताबाट फुल हाउसबाट पनि पारित गराउनु पर्नेछ, त्यसमा कुनै किसिमको समस्या केही पनि कठिनाई झेल्नु परेन।
त्यो हिसाबले चाहिँ हो, तर हो त्यो चाहिँ सरकारलाई चाहिँ फ्री ह्यान्ड छ। तर अब के छ भने विवेकसम्मत तरिकाले काम गर्यो भने न हो। अब दुई तिहाई मैले पाएँ जे पनि गर्नुहुन्छ भन्ने एक किसिमको दम्भ हाबी भयो, विवेकहीनता हाबी भयो, एक चाहिँ सत्ताको मतान्धता हाबी भयो भने त त्यसले दुर्घटना निम्त्याउँछ होइन।
त्यो त नहोला, त्यो त फेरि यो दुर्घटनाबाट होइन, दुर्घटना अहिले भर्खरै घटेको छ, जे गर्दा नि हुन्छ भन्ने थियो नि त योभन्दा पहिलाको दुई तिहाईको पनि।
यसको होइन, नहोला नभनौँ, नहोला नभनौँ, यसको अहिले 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 यसको सुरुवाती होइन, अहिले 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 जुन सुरुवाती लक्षण छ त्यो सुरुवाती लक्षण धेरै सुखद चाहिँ छैन। सुरुवाती यो सरकारको
किन, कुन हिसाबले?
होइन, अब हेर्नुहोस् न,
तपाईँलाई फेरि आलोचना गर्नकै लागि जन्मेको मान्छे भन्लान् क्या,
होइन ठिक छ, आलोचना क्रिटिकल, हामी त लयरहरू त त्यो हामी होइन, 3 महिनाको कुरा पनि अब यो कस्तो हो भने म पनि 3 महिना धेरै क्रिटिकल हुनु हुँदैन भन्थेँ, तर अब सरकारको जुन स्पिड होइन रफ्तार पनि जुन किसिमको गल्तीहरू भइरहेको छ त्यसमा चाहिँ अब फेरि मौन बस्न पनि त मिल्दैन।
3 महिना त कुर्नुपर्छ कम्तीमा भन्ने पनि छ फेरि। स्पिड, रफ्तार छ,
3 महिनापछि बोलाउन भनेर अब अहिले जस्तो स्वेच्छाचारी गिरफ्तारीहरू भयो, हजारौँको सङ्ख्यामा मान्छेहरू गिरफ्तार गरिए, अब केही हाई प्रोफाइल गिरफ्तारीहरू भए, प्रमाण बिना त्यतिकै कानुनको प्रक्रिया नपुर्याइकन पनि थुनामा राखियो
कहाँ अदालतले त्यो भन्न सकेन, भनेन।
होइन। आखिर अदालतले के भन्यो त, छोड्यो नि त।
अदालत होइन, अदालतले सिधा सिधा भन्यो अदालतको अनुमति लिएको कारणले यसलाई गैर न्यायिक भनेर भन्न मिलेन भनेर प्रष्ट लेखाएको छ त परमादेशमा।
होइन सुन्नुहोस् न, होइन सुन्नु, अदालत होइन सुन्नुहोस् न, होइन अदालतको सुन्नु, होइन सुन्नुहोस् न, अदालतको ठिक छ, अदालतले एउटा रेस्ट्रेन्ट राख्यो, अदालतले त्यसलाई रेस्ट्रेन्ट राख्यो, तर सरकारी वकिलले मुद्दा चलाउने सम्मको प्रमाण त भेटेन। अदालत कोर्टले के भने ठिक छ प्रमाण गर मुद्दा चलाउने निर्णय गर्छ भने मुद्दा चलाऊ, त अदालतले त्यो भनेपछि पनि आखिर सरकारी वकिलले मुद्दा चलाउने सम्मको कारण आधार प्रमाण चाहिँ देखेन।
होइन, ओली र लेखक त अनुसन्धानकै दायरामा हुनुहुन्छ, छोड्नु त पर्यो, त्यो त अदालतले छाड भनेपछि त छाड्नै पर्यो नि।
होइन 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 छोड्नु त पर्यो नि त, छोड्नु पर्यो नि। होइन सुन्नुहोस् न, 25 डेज लिमिट हो थुनामा राख्ने, 13-14 दिन त बितिसकेको थियो भनेपछि तपाईँले चाहिँ के प्रमाण जुटाउनु हो र के मुद्दा चलाउनु हो?
हो हो।
मुद्दै चलाउन सक्नु भएन। त्यसपछि अरू पनि धेरै एरेस्टहरू भए, शङ्कर अग्रवालको भयो, अरू पनि धेरै एरेस्टहरू भयो होइन होइन त्यो अग्रवाल
सुलभ अग्रवाल चाहिँ भित्रै छन्, दीपक खड्का उहाँहरू चाहिँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ होइन, शङ्कर अग्रवाल त छुटे, उनको छोरा सुलभ
सुलभ अग्रवाल त भित्रै छन् नि, फेरि दीपक भट्ट भित्रै छन्, केही व्यक्तिहरू भित्र छन्।
अग्रवाल। अर्को चाहिँ के छ भने अब ठुलो सङ्ख्यामा चाहिँ अब यी सबै टोले गुन्डा हुन् भनेर मास एरेस्टहरू भयो नि त। मालपोतमा गएका सबै चाहिँ के छ भने उसलाई जम्मैलाई यो बिचौलिया हुन् भनेर हजारौँको सङ्ख्यामा चाहिँ गिरफ्तार भयो नि त, ती सबै रिहा भयो नि त होइन।
बिचौलिया।
त्यस कारण चाहिँ के हो भने केही जसो भन्नुहोस् न, अर्को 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 एउटा अर्को
यो यस्तो कहिलेकाहीँ अब तपाईँ त इतिहासको विद्यार्थी हो, इन्डियामा बन्ध्याकरण चलाउँदै गर्दाखेरि इन्दिरा गान्धीको पालामा बच्चाहरूको समेत नसा काटेको जस्तो त्यो त पर्छ नि कहिलेकाहीँ।
होइन हो, एक्ज्याक्टली हो, होइन पर्छ होइन, तर त्यो त खराब थियो नि।
खराब
त्यसको त्यो जुन इमर्जेन्सीमा जुन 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 ज्यादतीहरू भयो नि त्यसको दुष्परिणाम त इन्दिरा गान्धीले भोग्नु पर्यो नि।
इमर्जेन्सीमा हो, भोग्नु
त्यसपछि उनको सरकारी पतन भयो, अत्यधिक न्यून मत आयो होइन। त्यो इमर्जेन्सी पछिको जुन इलेक्सन भयो, इलेक्सन जुन इमर्जेन्सीमा भएको ज्यादतीलाई त जनताले चाहिँ उ गर्यो नि, अस्वीकार गर्यो नि, नकार्यो नि।
नकार्यो, अस्वीकार।
त्यस कारण चाहिँ के हो भने अहिले जुन सुरुवाती यो चाहिँ कदमहरू छन् त्यो त्यति सकारात्मक छैन। जस्तो भनौँ न, महान्यायाधिवक्ताको नियुक्ति भयो, महान्यायाधिवक्ताको नियुक्तिलाई अब के भन्ने, एउटा व्यक्ति जो बेलायतमा बसिरहेको छ, 15 वर्ष कम्तीमा पनि 15 वर्ष बस्यो। अब मलाई डिटेल त थाहा छैन, त 15 वर्ष बस्यो बस्यो भन्छ। मलाई एकजना बेलायतबाट एनआरएनको मान्छेले फोन गराएको थियो, सर यहाँ चाहिँ रेस्टुरेन्टमा उ गर्ने कसरी त्यहाँ नेपालमा महान्यायाधिवक्ता भयो, हामी पनि आउँ क्या हो, हामीले पनि त्यहाँ गराउनु पऱ्यो भन्दै थियो। बुझ्नु भएन, कस्तो हास्यास्पद स्थिति बनाइदियो भने। अब उहाँ चाहिँ 2000 मैले थाहा पाएअनुसार या जुन पब्लिक डोमेनमा आएको छ, उहाँ 2023मा बल्ल नेपाल आउनुभयो। सर्वोच्च अदालतको न्यायाधीश सरहको योग्यता चाहिन्छ महान्यायाधिवक्ता हुनलाई।
लगातार 15 वर्ष
कम्ती मिनिमम यो क्वालिफिकेसनै के छ भने लगातार 15 वर्ष वकालत गरेको हुनु पर्यो।
वकालत गरेको हुनुपर्छ।
उहाँको लगातार वकालत कति वर्षको छ? 15 वर्ष छ त। 2023मा आएको व्यक्ति अनि 15 वर्ष भयो त उहाँको वकालत हो।
त्यो त तपाईँहरूलाई थाहा होला नि, कालो कोटधारी तपाईँहरू हो, सँगसँगै साथीभाइ पनि होला।
त्यसकारण होइन, त्यसकारण हो, त्यसकारण अब त्यसकारण एउटा अर्को एउटा चाहिँ के छ भने अदालत कसरी यो मनोवैज्ञानिक त्रासमा परेको छ, म स्पेसिफिक केसमा जान चाहन्न, तर अदालत एउटा मनोवैज्ञानिक त्रासमा छ। किनभने त्यो मुद्दा एकजना हाम्रै कानुन व्यवसायी मित्रले लिएर जानुभयो रिट, उहाँको रिट चाहिँ दरपिट गरियो। हेर्नुहोस् यो अदालत त कस्तो छ भने, अब यो म त्यो दिन सम्झिन्छु जुन बेला शाही कालमा शाही कालमा शाही जब शाही काल भएको थियो त्यो बेला मैले धेरै रिटहरू लिएर गएँ, जम्मै रिट दरपिट हुन्थ्यो।
महान्यायाधिवक्ता विरुद्ध, महान्यायाधिवक्ता विरुद्ध दरपिट भयो।
त्यसपछि अब यो सामाजिक सञ्जाललाई बन्द गरियो। तपाईँलाई याद होला मैले रिट लिएर गएको थिएँ, भेरी नेक्स्ट डे त्यो दरपिट गरियो।
हो,
त्यो बेला मात्रै अदालतमा सुनवाई भएर यदि त्यसमा इन्ट्रिम अर्डरहरू जारी भएको भए सायद भएको भए यो दुर्घटना हुँदै थिएन, यत्रो संविधानै ध्वस्त हुँदै थियो होला।
तत्काल भइदिएको भए यो नहुन सक्थ्यो नि, 23-24 नहुन सक्थ्यो नि, होइन?
अब अहिले पनि के छ भने होइन, संविधानमा धेरै ठुलो क्षति पुग्यो नि, अब के होइन होइन गरिरहेछ, तर संविधानको हालत के बनाइएको थियो होइन?
नै संविधान त छ है अहिले, तर फङ्सन त्यही संविधानले गरिराखेको छ अहिले।
संविधान चाहिँ 6 वर्ष 6 महिनासम्म के हालतमा थियो होइन? अहिले पनि अब यो संविधान त धेरै ठुलो त्रासमा छ नि, दबाबमा छ नि, अदालतै त्रासमा छ नि, दबाबमा छ नि। हेर्नुहोस् एउटा कुरा के हुन्छ भने संविधानलाई फङ्सनल बनाउनु भनेको अदालतले हो।
हो हो,
अदालत चाहिँ जीवन्त छ, क्रियाशील छ भने संविधानको चाहिँ अक्षरहरूले, प्रावधानहरूले फङ्सन गर्छ। होइन भने चाहिँ के छ, जस्तो यही भनौँ न, संविधानले स्पष्ट रूपमा चाहिँ लगातार 15 वर्ष वकालत गरेको हुनुपर्छ भन्छ। त्यो विषयमा रिट लिएर जाँदाखेरि त्यो रिटै दरपिट हुन्छ भनेपछि संविधान फङ्सन गरेको छ, संविधान फङ्सन गरेको छ। यो यही सर्वोच्च अदालत जसले संविधान होइन, सुन्नु न, यही सर्वोच्च अदालत जसले संविधानको रक्षाको एउटा चाहिँ शपथ खाएको छ, ग्यारेन्टी छ, संविधानको गार्जियन अफ the constitution भनेर भनिन्छ, एक्ज्याक्टली भनिन्छ।
सुनवाई त हुनु पर्थ्यो होइन, गेटकिपरै हो नि।
अब उसले चाहिँ के छ भने गेटबाटै चाहिँ संवैधानिक प्रश्नलाई फर्काउँछ, गेटमा प्रश्न नै दिँदैन भनेपछि अब चाहिँ यो संविधान बडो जीवन्त छ, फङ्सन छ, संविधानको स्पष्ट प्रावधान मिचिँदाखेरि त अदालत त छ, अदालतले त्यसको रक्षा गर्नु पर्यो भन्ने त हुनु पर्यो नि। त्यस कारण चाहिँ के हो भने अहिले एउटा हामी के देखिरहेको छौँ भने यो दुई तिहाई सधैँ सुखद हुँदैन, यसले सधैँ लोकतन्त्रलाई बढावा दिन्छ भन्ने छैन, यसले चाहिँ लोकतन्त्रलाई समाप्त पनि गर्न सक्छ, संविधान पनि समाप्त गरिदिन सक्छ। यही संविधानले दुई तिहाई जन्मायो, यही संविधान अहिले त्रासमा छ, यही संविधान खतरामा छ। संविधान यो हरेक क्रान्तिले आफ्ना सन्तानलाई खान्छ भने जस्तो अहिले चाहिँ के छ भने यो संविधानले नै यिनीहरूलाई जन्मायो। अब यही संविधान चाहिँ के छ भने अहिले क्राइसिसमा छ। यही प्रधानमन्त्रीज्यू उहाँ चाहिँ यही संसदको पद होइन, अनि संसदलाई चाहिँ उहाँले रेस्पेक्ट गर्नुभयो त? संसदमा त उहाँले कमसेकम सम्बोधन गर्नु पर्थ्यो, आफूलाई प्रधानमन्त्री निर्वाचित गर्ने संसदलाई उहाँले धन्यवाद दिनु पर्थ्यो, त्यसलाई रेस्पेक्ट गर्नु पर्थ्यो। र चाहिँ के छ भने एउटा कमसेकम एउटा पार्लियामेन्ट्री जुन एउटा परम्परा छ त्यसलाई पालना गर्नु पर्थ्यो। त त्यहाँ उहाँले बोल्नु भएन, त उहाँले कहाँ गएर भाषण गर्नुभयो भन्दाखेरि आर्मीमा गएर भाषण गर्नुभयो। पावर कसरी सिफ्ट भइरहेको छ, you have to understand कसरी पावरको डाइनामिक्सहरू नेपालमा चेन्ज भइरहेको छ होइन।
नै यो एउटा दुईटा गतिविधिले समग्र मूल्याङ्कन त गर्नु हुँदैन होइन, तर होइन काम बोले भयो भन्दैछन् कि मान्छेको मानसिकतै के छ भने मान्छे बोलेर केही हुँदैन।
यो खतरा हो, यो होइन समग्र होइन, एउटा के हुन्छ भने अहिले हामी सुन्नुहोस्, अहिले यस्तो छ होइन, यस्तो छ, अहिले यस्तो छ, अहिले अहिले अहिले
योभन्दा पहिला ठुल्ठुला गफ लडाउनेहरूले केही पनि तातो छारो केही पनि गरेनन्, गफ मात्र लडाए, मिठा मिठा गफ मात्र दिए। तर अब नबोलेर है काम गरे भइगयो नि, काम बोले भयो नि त भन्नेहरू छन् क्या अहिले।
होइन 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 यस्तो छ, हामी लोकतन्त्रमा छौँ। लोकतन्त्र भनेको मौनताको व्यवस्था होइन, यो बाचाल प्रणाली हो। यसमा चाहिँ के छ भने यसका एक्टर्सहरूले बोल्नु पर्यो, कम्युनिकेट गर्नु पर्यो, राष्ट्रलाई थाहा हुनु पर्यो, जानकारी हुनु पर्यो। त्यसै त लोकतन्त्रमा यत्रो धेरै मिडिया किन छ त? किनभने लोकतन्त्र भनेको बाचाल प्रणाली हो। किन चाहिँ के छ भने किन चाहिँ प्रधानमन्त्रीले मन्त्रीहरूले को जवाबदेहिता कहाँबाट देखिन्छ? उनीहरूले आन्सरेबल हुनु पर्यो। संसदका प्रति सरकार एकाउन्टेबल हुने भनेको के हो? जवाबदेहिता भनेको के हो? त्यहाँ जब संसदलाई जवाब दिनु पर्यो। राष्ट्रले, संसदले प्रधानमन्त्रीको मुखबाट यो सरकारका प्राथमिकताहरू के छन्, यो सरकार के गर्न खोजिरहेको छ, त्यो कुरा त सुन्न चाहन्छ नि। त्यसलाई संसदलाई एभोइड गर्ने, प्रेस मिट पनि गर्नुहुन्न, तपाईँ संसदमा पनि बोल्नुहुन्न। अब कसरी थाहा पाउने तपाईँको प्रायोरिटी के हो, तपाईँले गर्न खोजेको कुरा के हो?
यति धेरै आलोचना गर्ने बेला भएको छैन कि 15 दिन मात्र भयो सरकार बनेको,
होइन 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 होइन, आलोचना यस्तो छ क्या, आलोचना गरेर केही बिग्रिँदैन।
केही समय कुरौँ।
होइन कुरौँ, होइन यस्तो छ, यस्तो छ, यस्तो छ, होइन होइन, आलोचना यस्तो छ क्या, आलोचना गरेर केही बिग्रिँदैन।
र अर्को कुरा पनि, अर्को यति धेरै आलोचना गर्ने बेला भएको छैन।
आलोचना भनेको चाहिँ के छ भने, कस्तो हो भने त्यो चाहिँ धुलो सफा हुन्छ क्या।
आँखा खोल्ने,
जस्तो एउटा युएस सुप्रिम कोर्टले एउटा के भनेको थियो भने, एकजनाले के भनिदियो भने यो सर्वोच्च अदालत त बुर्जुवाहरूको अदालत हो, यहाँबाट कहाँ हामीले न्याय पाउँछौँ भनेर एकजना मजदुर नेताले भाषण गर्यो। भाषण गरेपछि त्यसलाई थुनिदियो। थुनेपछि तलको अदालतहरूले त्यसलाई मुद्दा हार्दै हार्दै जम्मैले 5 वर्ष त्यसलाई कैद गरिदिए। त सर्वोच्च अदालतमा त्यो मुद्दा आयो। सर्वोच्च अदालतमा मुद्दा आएपछि उसले के भन्यो भने, ल अदालतले आलोचनादेखि डराएर मान्छे थुन्न मिल्छ? अदालत भनेको आफूलाई के ठान्नु पर्यो भने कि अदालत एउटा सङ्गमरमरको मूर्ति आफूलाई ठान्नु पर्यो। अदालत भनेको सङ्गमरमरको मूर्ति हो र सङ्गमरमरको मूर्तिलाई पानी पर्यो, हावा आयो, हुरी आयो भनेर डराउनु पर्दैन, किनभने पानी पर्यो भने सङ्गमरमरमा लागेको धुलो सफा हुन्छ।
सेतो सोइत
यदि कागजको मूर्ति बनाइएको छ, कागजको रङ रोगन गरेर यत्तिकै बनाइएको छ, हेर्दाखेरि बडो आकर्षक लाग्छ, तर अलिकति हावा आउने बित्तिकै त्यो ध्वस्त हुन्छ, अलिकति पानी हुने बित्तिकै कोल्याप्स हुन्छ। त्यस कारण चाहिँ के छ भने यदि सरकारले आफूलाई सङ्गमरमरको मूर्तिको रूपमा स्थापित गर्नु पर्यो र यसलाई चाहिँ के छ, यसले के ठान्नु पर्यो भने मेरो जति आलोचना हुन्छ त्यति चाहिँ मेरो धुलो सफा हुन्छ, त्यति चाहिँ के छ भने मेरो जवाबदेहिता सुनिश्चित हुन्छ, त्यति धेरै लोकतन्त्र चाहिँ को सबलीकरण हुन्छ, त्यति धेरै पिपुलको इम्पावरमेन्ट हुन्छ डेमोक्रेसीमा। त तानाशाही व्यवस्था चाहिँ के छ भने आलोचनादेखि डराउँछ, आलोचनादेखि भाग्छ। त लोकतन्त्रले चाहिँ के छ भने आलोचनालाई, छलफललाई, हेर्नुहोस् लोकतन्त्र भनेको it's a market place of idea, यो विचारको बजार हो। त्यहाँ विचारहरूले चाहिँ प्रतिस्पर्धा गरिरहन्छन्, नयाँ नयाँ विचार आइरहन्छन्, घात प्रतिघात र संवाद भइरहन्छ, वाद प्रतिवाद र संवाद भइरहन्छ। त्यस कारण चाहिँ के छ भने एउटा अलोकतान्त्रिक माइन्डसेटमा हामी बस्नु भएन। तानाशाही व्यवस्था त के हुन्छ भने सानो आलोचनाले पनि सरकारै ढल्छ, बुझ्नु भएन? तर एउटा लोकतान्त्रिक प्रणालीमा चाहिँ आलोचनाले, छलफलले, विचार विमर्शले त्यसलाई समृद्ध बनाउँछ।
समृद्ध बनाउँछ, समृद्ध बनाउँछ। तर दुइटै पाटो हेर्नु पर्यो नि, जस्तो राजदूतहरूलाई संयुक्त रूपमा भेटघाट गरेका कुरा हुन् कि तपाईँको सुशासनप्रतिको चाहिने प्रतिबद्धता होस्, 100वटा कार्यसूचीको कुरा छ, यद्यपि सम्पत्ति छानबिनको विषय
हो। होइन, अब 100वटा कार्यसूची सुन्नुहोस् न, तपाईँ एउटा लोकतान्त्रिक प्रणालीमा हुनुहुन्छ, संविधानले भन्छ ट्रेड युनियनको राइट्स इन्स्योर गरेको छ, अनि तपाईँ त्यसलाई प्रतिबन्धित गर्दै हुनुहुन्छ, त्यो गर्न मिल्छ? यो संविधानले त्यसको इजाजत दिन्छ? तपाईँसँग बेसिक कन्स्टिट्युसनल लिट्रेसी छ? संविधानको सामान्य साक्षरता छ कि छैन तपाईँसँग? संविधान पढ्नु
नै, कर्मचारी हक हित सम्वर्धनका लागि एउटा छुट्टै निकाय बनाउने भन्ने त छँदैछ फेरि स्वतन्त्र किसिमको,
छुट्टै भनेको के नि, छुट्टै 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 हेर्नुहोस्, निजामती सेवा ऐनले यसै पनि चाहिँ के छ भने निजामती कर्मचारीले राजनीतिमा भाग लिने कुराले प्रतिबन्धित गरेकै छ। त्यहाँ कहाँ राजनीति गर्न दिएको छ? कहाँ कर्मचारीलाई, होइन कर्मचारीलाई कहाँ चाहिँ खुलेआम होइन गरेको त अब सबै कुरालाई कसैले लुकी छिपी केही गरेको होला अरे, तर खुलेआम होइन, खुलेआम गरेको छ भने त्यसलाई त्यो पर्टिकुलर व्यक्तिलाई कारवाही गर्नुहोस्।
तर गरेका छन् त, गरेका छन् क्या, खुल्लम खुल्ला गरेका छन्, खुलेआम छ क्या।
हेर्नुहोस् के हुन्छ भने तपाईँले रोगको उपचार चाहिँ के हुन्छ भने त्यो जरा नै काटेर रोगको उपचार हुन्छ। यदि चाहिँ के छ भने रुखमा पहिलो पातहरू छ भने त्यसलाई पहिलो पातलाई झर्दै जान्छ, त्यसलाई टिप्नुहोस्। तर चाहिँ के छ भने जरै काटिदिनु हो भने सिद्धिहाल्छ नि।
जरा काट्ने भने जरामा पानी चाहिँ हाल्नुपर्छ क्या, पात पहेँलो पातको कारणले हुँदैन नि त, जराकै कारणले, जराकै खराबीले हुने।
हो, त्यस कारण हो त्यस कारण म के भन्छु भने यदि चाहिँ कहीँ कसैले अब अनुशासन भङ्ग गरेको छ, कानुनलाई तोडेको छ, खुलेआम राजनीतिमा आएको छ भने त्यस्तोलाई चाहिँ अफकोर्स कारवाही हुनसक्छ। तर के छ भने अब सङ्गठनै बन्द गरिदिने त्यो चाहिँ गर्न पाइँदैन, त्यो त लोकतन्त्रको विरोध हो। नेपाल आइएलओको पनि मेम्बर हो। आइएलओले चाहिँ यो चाहिँ कर्मचारीहरूलाई, कामदारहरूलाई चाहिँ यो सङ्गठनको स्वतन्त्रता दिएको छ। विद्यार्थीहरूको पनि चाहिँ के छ भने सङ्गठनको स्वतन्त्रता हुन्छ।
त्यसलाई चाहिँ के छ भने तपाईँले ब्ल्याङ्केट ब्यान गर्न पाउनु हुँदैन। त्यो भनेको चाहिँ एन्टी ऊ हो। त्यस कारण अब तपाईँले यो 100 दिने 100 बुँदे कार्यक्रम त्यसलाई पनि परीक्षण गर्नु पर्यो। त्यसका कतिपय कुराहरू चाहिँ हावादारी छन्, त्यो कति इम्प्लिमेन्ट हुन्छ
त्यो त पब्लिक डोमेनमा छ, तपाईँले हामीले हेरिरहेका छौँ होइन, के हुन्छ भन्ने कुरा
होइन, ठिक छ। तर एउटा के हुन्छ भने सरकार चाहिँ के हुन्छ भने एउटा सरकारसँग चाहिँ के छ भने एउटा स्पष्ट रोडम्याप हुनु पर्यो, स्पष्ट प्रतिबद्धता हुनु पर्यो र एउटा चाहिँ रिजल्ट ओरिएन्टेड हुनु पर्यो र within the framework of the constitution and within the framework of the law, within the four corner of the law and constitution, संविधानको चौहद्दीभित्र बसेर काम गर्नु पर्यो नि। संविधानलाई नाघ्ने इजाजत छैन नि। 2/3 भए पनि, 5/3 भए पनि, 3/4 भए पनि तपाईँले संविधानको लिमिटलाई क्रस गर्न पाउनुहुन्न। Constitution is the limit, law is the limit, तपाईँ कानुनभन्दा माथि होइन। त्यस कारण चाहिँ के हो भने संविधानलाई कानुनलाई पालना गर्नु पर्यो। तपाईँले चाहिँ महान्यायाधिवक्ता यस्तो नियुक्त गर्नुहुन्छ जो चाहिँ त्यसको आधारभूत योग्यता पुग्दैन, अब अरू नियुक्तिहरू त हुन बाँकी नै छन्।
गर्छौँ भनेका छन्।
त्यस कारण के छ भने
भनेको यो सरकारको राम्रो केही देख्नु भएको छैन?
होइन राम्रो यस्तो छ, राम्रो
सबैले वाहवाही गरिरहेका छन्, कति राम्रो सुरुवात कति राम्रो छ, पछि कस्तो होला भनेर भनिरहेको अवस्था छ।
होइन अब वाहवाही अब यस्तो छ। अहिले कस्तो हुन्छ भने मान्छेहरूको एउटा यस्तो हिप्नोटाइज गरिएको छ, ब्रेन वास भएको छ। जस्तो भनौँ न अल्गोरिजमले के गरेको छ भने अलिकति तपाईँ सरकारको आलोचना गर्नु हो भने तपाईँलाई ट्रोल गरिन्छ
एल्गोरिदम सधैँ एकजना व्यक्तिको एउटा समूहको दास हुँदैन। फेरि यो कार्यकर्ताहरू दास हुन्छन् भनिन्थ्यो नि, जसरी चुनावले देखायो नि कुनै पार्टी विशेषका नेता विशेषका दास हुँदैन, त्यो एल्गोरिदम पनि त्यही हो।
होइन। तर अहिले होइन तर एल्गोरिजम होइन यस्तो छ, एल्गोरिजमको के हुन्छ होइन, एल्गोरिजमको के हुन्छ भने जसको चाहिँ ह्युज इन्भेस्टमेन्ट हुन्छ नि सोसल मिडियामा जसको ह्युज इन्भेस्टमेन्ट हुन्छ त्यसले त माइन्ड कन्ट्रोल गर्छ नि।
योभन्दा पहिला केपी ओलीको देख्नु भयो,
र अर्को यो सुन्नुहोस्, अर्को एउटा पोइन्ट भन्छु, अर्को होइन, ओली त खराब छँदै थिए नि, ओलीलाई त मैले कुनै पनि उहाँलाई त म साँच्चीकै भन्यो भने सुशासनको
त्यो होइन। योभन्दा पहिला तपाईँले केपी शर्मा ओलीको कति लगानी थियो र? होइन, मैले भनेको एल्गोरिदमसँग तुलना गरेको, त्यो बेला ओलीको यस्तै हाई हाई थियो क्या।
कुरा गर्दाखेरि ओलीजीलाई त म ऋणात्मक माइनस नम्बर दिन्छु। तर एउटा कुरा अर्को कुरा म भन्छु, यो सरकारको एन्टाई डेमोक्रेटिक एउटा ओरिएन्टेसन कहाँबाट देखिन्छ भने आउने बित्तिकै के गर्यो, यो मिडियामा चाहिँ के छ भने निजी मिडियामा चाहिँ के छ भने सरकारी विज्ञापन नदिने। त्यो भने के हो, यो बालेनजीले स्वर्णिम बाग्लेले आफ्नो घरबाट पैसा ल्याएको छ, यो त हामी ट्याक्स पेयरको पैसा हो नि, स्टेट फन्ड हो नि, प्राय यो त पब्लिक फन्ड हो नि। त्यसलाई चाहिँ तपाईँले चाहिँ प्राइभेट मिडियामा म दिन्न भन्न मिल्छ, डिस्क्रिमिनेसन गर्न मिल्छ? तपाईँले आफ्नो चाहिँ
प्राइभेट मिडियाको पनि सीमित मिडियाहरूको दादागिरी, टक्क त्यो कब्जा जमाउने, अनि त्यसपछि आफ्ना एजेन्डाहरू चलाउने।
होइन दादा होइन कब्जा जमाउने होइन, सुन्नुहोस् न, त्यसलाई चाहिँ एउटा ट्रान्सपरेन्ट क्राइटेरिया बनाउनुहोस्, त्यसलाई चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने त्यो बनाउनुहोस्। तर चाहिँ के हो भने यो भनेको चाहिँ के छ भने तपाईँले चाहिँ यो मिडियाको जुन प्लुरालिजम हो, किनभने प्राइभेट मिडिया के हुन्छ भने त्यो एन्टाई त्यसले गभर्मेन्टको आलोचनात्मक चेतना राख्छ। सरकारी मिडिया त जागिरे हो नि, जागिरे मिडियाले त तपाईँको भजन र स्तुति मात्रै गाउँछ नि, उसले त तपाईँको उसको ड्युटी त्यही हो।
उसको ड्युटी नै त्यही हो।
र तपाईँ हेर्नुहोस्, एउटा लोकतन्त्रमा कहीँ राज्यले यत्रो मिडिया चलाउन मिल्छ? लोकतन्त्र भनेको त मिडिया भनेको त प्राइभेट हुन्छ नि, पिपुलको मिडिया हुन्छ नि। सरकारको त आफ्नो नेपाल राजपत्र छँदैछ नि, राजपत्रमा छापोस् न आफ्नो सूचनाहरू। अनि त्यसको लागि चाहिँ के छ भने नेपाल रेडियो नेपाल पनि छ, टेलिभिजन पनि छ, गोरखापत्र पनि छ, राजी नेपाल पनि छ।
गोरखापत्र छ,
अनि यो चाहिँ यो त के छ भने जुन पब्लिक स्पेस हो त्यो गभर्मेन्टले कब्जो, त्यो के को लागि भन्दाखेरि सरकारको चाहिँ ध्वनि विस्तारक यन्त्रको रूपमा काम गरिरहेको छ, सरकारको प्रचार संयन्त्रको रूपमा काम गरिरहेको छ। त सरकारले आफ्नो चाहिँ प्रचार गराउनका लागि आज अर्बौँ अर्बौँ रुपियाँको लगानी भइरहेको छ, त्यसको के औचित्य छ? त्यसको केही पनि औचित्य छैन। र तपाईँले स्ट्राटेजिकली के गर्दै हुनुहुन्छ भने गभर्मेन्ट विज्ञापनहरूलाई तपाईँले चाहिँ प्राइभेट मिडियामा चाहिँ रोक्दै हुनुहुन्छ।
त्यति हुँदा नि त्यो प्रभावकारी के
त्यो भनेको चाहिँ के छ भने जस्तै सोभियत युनियनमा प्रावधा भन्ने एउटा अखबार छापिन्थ्यो, त्यो प्रावधा चाहिँ बनाउन खोज्दै हुनुहुन्छ र अरू मिडिया चाहिँ राख्नै पाइँदैन। भनेपछि त डेमोक्रेसीको जुन आधारभूत मूल्य र मान्यतामाथिको यो गम्भीर प्रहार हो। यो on the face of record यो चाहिँ अलोकतान्त्रिक, यो यस्तो गर्नै मिल्दैन, लोकतन्त्रमा त्यो गर्नै मिल्दैन।
भर्खर भर्खर बहस गरेर आउनु भएको छ यो विषयमा, तपाईँले भर्खर यही विषयमा बहस गरेर पालै आएन
होइन, आज पालै आएन त्यो मुद्दाको, आज मुद्दाको पालै आएन, आज मैले निकै तयारी गरेको थिएँ, पालै आएन।
त्यो रिट लिएर जानु।
त्यो भनेको चाहिँ के हो भने इन्डाइरेक्ट सेन्सरसिप हो। हेर्नुहोस् है, यो चाहिँ प्राइभेट मिडियामा आर्थिक नाकाबन्दी गर्नु भनेको यो चाहिँ
होइन, एउटा मिडियालाई एउटालाई दुईटालाई गरेको होइन, यस्तो चाहिँ यस्तो हुन्छ, एउटालाई दुईटालाई गरेको भए अथवा सरकारको आलोचना गरेकै भरमा कुनै किसिमले त्यसलाई चाहिँ नि कानुनी दायरामा लिएर आएको भए, थुनेको भए, अथवा भनौँ राजस्व अनुसन्धान विभागलाई त्यहाँ खटाइदिएको भए, केही गरेको भए त्यो हुन्थ्यो।
यो चाहिँ इन्डाइरेक्ट होइन, त्यो होइन, त्यो होइन, यो के भयो भने होइन, यस्तो भयो, यस्तो भयो, यस्तो भयो।
यो त एकमुष्ट भयो नि त सबैलाई।
अब त सरकारको आलोचनाका स्वरहरू अब त प्लेटफर्मै भएन नि। म जस्तो मान्छे जो सरकारका प्रति क्रिटिकल छु, तपाईँको पनि विज्ञापन बन्द गरिदिन्छ होइन, विज्ञापन बन्द गरिदिन्छ
हामी छैनौँ, के भयो त? अब दर्शकलाई कसरी बन्द गर्ने त?
होइन। तर होइन, सुन्नुहोस् न, त्यो त अब यो यसमा चाहिँ तपाईँहरूको चाहिँ के छ भने, तर यसले पनि घाटा यो होइन, होइन, सामाजिक सञ्जालको छ भए पनि के हुन्छ भने सामाजिक सञ्जाल पनि असामाजिक तत्त्वहरूले कब्जा जमाएका छन्।
म भन्नुको मतलब हामी जस्ता छौँ, अहिले सामाजिक सञ्जालको जमाना हो, केही कुरा रोक्न सकिँदैन न। विकार त सबैतिर छ नि।
सामाजिक होइन,
तपाईँहरूका कानुन व्यवसायीहरू कति दुर्गन्धित छन्, सबैलाई एउटै डालोमा त राख्न मिलेन नि, सबै ठाउँ यस्तै हो
सामाजिक होइन, तैपनि यो चाहिँ के छ भने यो के बुझ्नु पर्यो भने यो चाहिँ इन्डाइरेक्ट सेन्सरसिपको एउटा चाहिँ माध्यम हो। यो चाहिँ आर्थिक नाकेबन्दी गर्नु मिडियाहरूलाई होइन, सबैको लागि मिडिया न प्राइभेट मिडियै ग्रो नगर्ने भयो नि त।
न। एकजनाका लागि भए भन्न सकिन्थ्यो, सबैका लागि समान रूपमा लागू हुँदैछ।
सुन्नुहोस् न, होइन, तपाईँ मात्रै भएर भएन नि, हजारौँ जति होइन, सुन्नुहोस् न,
प्राइभेट मिडिया त हामी छौँ भने त अरू पनि छन् न। विज्ञापन बजारले टिकाउला नि त राम्रा विश्वसनीयहरूलाई।
विज्ञापन बजारले कहाँ प्राइभेट सेक्टर यहाँ नेपालमा त्यति ग्रोथ भएको छैन। अहिले चाहिँ के छ भने धेरै ठुलो चाहिँ आकार चाहिँ विज्ञापनको चाहिँ गभर्मेन्टबाटै छ, किनभने प्राइभेट सेक्टर हाम्रो चाहिँ त्यति ग्रोथ भएको छैन। हामी कहाँ साँच्चीकै भन्यो भने यो खास गरी कोभिड पछि त धेरै ठुलो चाहिँ के छ भने बिजनेसहरू
प्राइभेट मिडियाले सरकारको मुख ताकेर हुँदैन क्या, स्वच्छ निष्पक्ष ल्याउनका निमित्त फेरि आफै आत्मनिर्भर भएरै खडा हुने हो, आफ्नै खुट्टामा उभिने हो।
होइन होइन, यो चाहिँ के छ भने संसारभरिको एउटा ट्रेन्ड के छ भने गभर्मेन्टल जस्तो भन्नुहोस् न, यसमा चाहिँ युनेस्कोले पनि यसमा आफ्नो राखेको छ कि यसरी यो इकोनोमिक चाहिँ ब्लकेड गर्न पाइँदैन भन्ने छ। इन्टर अमेरिकन कोर्टको पनि त्यस किसिमको रुलिङ छ कि यो है
हाम्रै अभ्यास छ। छन त बीपी कोइरालाले मदन मणिलाई तपाईँ पत्रिका निकाल्नुहोस्, हाम्रो आलोचना गर्नुहोस् भनेर भन्नुभएको उदाहरण हामीसँग सुन्दर उदाहरण छ नि, छन त।
हो हो। त्यसमा चाहिँ के छ भने यो चाहिँ के छ भने आर्म ट्विस्टिङ पोलिसी हो। यो चाहिँ मिडियालाई कन्ट्रोल गर्ने र एउटा चाहिँ आफ्नै मात्रै उही चाहिँ सरकारी मिडिया मात्रै हेर्नलाई बाध्य बनाउने, बाँकी मिडियालाई बिस्तारै सुकाउँदै जाने, उनीहरूलाई डेथ पेनल्टी दिएको। साँच्चीकै भन्यो भने it is a death penalty.
तर त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
होइन होइन, हुँदैन
हामी रवि लामिछानेको विषयमा पनि तपाईँले भन्नुभयो तरबार लड्किएको अवस्था छ होइन, एक किसिमको त्यो त्रासको कुरा छ, दुई तिहाई ठिक होइन पनि भन्नुभयो। यद्यपि दुई तिहाई हाम्रो हिसाबले भन्ने हो भने एकदम ठिक हो। त्यो एउटा कुरा त यो पद्धतिमा आउँदैन भन्ने थियो, त्यो मान्यता भत्कियो।
होइन, दुई तिहाई यस्तो छ, यस्तो छ, दुई यस्तो छ, यस्तो छ, दुई तिहाई आफैमा बेठिक होइन।
यो संविधानमै त्रुटि छ भन्ने थियो, संविधान ठिकै रहेछ भन्ने भयो। हो,
दुई तिहाई भनेको तपाईँले धेरै ठुलो शक्ति हो, तर त्यो शक्तिलाई तपाईँले चाहिँ विवेकसम्मत तरिकाले एउटा लार्जर नेसनल इन्ट्रेस्टमा तपाईँले प्रयोग गर्नुभयो भने त्यसले चाहिँ एउटा राम्रो परिणाम दिन्छ। तर त्यसले चाहिँ के छ भने शक्तिको उन्मादमा त्यसले निरङ्कुशताको खतराहरू पनि जन्माउँछ। अहिले नेपालमा के देखियो भने यो दुई तिहाई आएपछि एक किसिमको अधिनायकवादका पदचापहरू अब सुनिन लागेका छन्। अब बिस्तारै चाहिँ के छ भने
कति तर्साउनु भयो यति भारी भारी शब्दले, अधिनायकवादका पदचापहरू सुनिन थालेको, कति भारी भारी शब्द छैन, त्यस्तो सुरु भएको छैन।
हो अब पदचापहरू अब चाहिँ जुन जुन अब चाहिँ डेमोक्रेटिक जुन स्पेस हो, होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, डेमोक्रेटिक स्पेसहरू श्रिङ्क हुने, त्यसलाई चाहिँ खुम्चिने खतरा छ, खुम्चिन थाले र खुम्चिने खतरा छ।
त्यो साँच्चीकै भएपछि गरौँला न, तपाईँ हामी बसेरै आलोचना गरौँला के। खुम्चिन थाले।
त्यस कारण के हो भने र यो चाहिँ के छ भने यो सरकारको एउटा हिरोइजम जस्तो के, यो चाहिँ खालि हिरोइजमको मात्रै सरकार भयो। यसले चाहिँ के छ भने फङ्सनल स्टेट चाहियो, फङ्सनल गभर्मेन्ट चाहियो, डेलिभरी गर्ने चाहियो। यहाँ त के छ भने अब प्रधानमन्त्रीदेखि लिएर सबै आत्ममुग्ध छन्, आत्ममुग्धताको शिकार भएका छन्, नार्सिजमको शिकार भएका छन्। त्यस कारण यसले चाहिँ के छ भने डेलिभरी दिँदैन।
हतियार आफैमा खराब र राम्रो हुँदैन, त्यसको प्रयोग अथवा दुरुपयोग कहाँ गर्ने भन्ने कुरा हो।
एक्ज्याक्टली हो त, हो
त्यही आगो हो जसले खाना पकाउँछ, त्यही आगो हो जसले बस्ती डढाउँछ होइन।
हो एक्ज्याक्टली हो।
त्यो भएको भएर अब ठ्याक्क दुई तिहाईलाई पनि दोष नदिऊ, तपाईँ फेरि अधिनायकवादका पदचाप भनेर जसरी भन्दै हुनुहुन्छ त्यो छैन।
तर अब त्यो दुई तिहाईलाई व्यवस्थापन यस्तो छ, होइन यस्तो छ, यो दुई तिहाईलाई व्यवस्थापन गर्ने, म्यानेज गर्ने जुन किसिमको राजनीतिक कौशल, विवेक, व्यवस्थापनको जुन चाहिन्थ्यो त्यसको चाहिँ अभाव देख्न लागेको छ। त्यो
अब तपाईँले यो सबै थोक दोषारोपण गर्दै गर्दा पनि दुई तिहाईको यो मजबुत शक्ति आर्जन गर्न सक्ने त्यो मजबुत पार्टीका सभापति, अहिलेका लागि शक्तिशाली सभापति भन्नुपर्छ, शक्तिशाली नेता रवि लामिछानेको मुद्दा पनि त त्यत्तिकै लट्किराखेको अवस्था छ नि। त्यो टुङ्गी पो हाल्छ कि भन्ने थियो। चैत 5 गते त कम्तीमा टुङ्गिएला, 4वटा सुनवाईहरू 5वटा लगातार भयो होइन। अनि न्यायाधीशहरू त डराउनु भयो, निर्णय दिन सक्नु भएन। तत्पश्चात अर्को इजलास बस्छ, अर्को इजलासले पनि निर्णय दिन सक्दैन, तत्पश्चात त्यसलाई पूर्ण इजलासमा पठाइन्छ होइन। दुई तिहाईको दुरुपयोग अथवा केही त्यस्तो हुने अवस्था भएको भए त त्यहाँनिर दुष्प्रभाव देखिन्थ्यो नि।
अब एउटा कुरा होइन, यसको बारेमा म यति भन्छु कि एउटा अदालत चाहिँ एउटा मनोवैज्ञानिक त्रासमा चाहिँ छ, नजानिदो किसिमको चाहिँ त्रास छ यो अदालतभित्र। मिडियामा पनि एक किसिमको चाहिँ सेल्फ सेन्सरसिप चाहिँ छ, यहाँको इन्टेलेक्चुअल्सहरूमा पनि एक किसिमको सेल्फ सेन्सरसिप चाहिँ हावी भइसक्यो।
इन्टेलेक्चुअल भने त यिनीहरू कथित हुँदा रहेछन्, फेरि एउटाले तपाईँले मलाई बौद्धिक बनाइदिने, मैले तपाईँलाई बौद्धिक बनाइदिने, हाम्रो घेराभन्दा बाहिरको बौद्धिक स्वीकार्य नहुने क्या
होइन, इन्टेलेक्चुअल होइन, होइन, जे होस् एउटा एक किसिमको जुन क्रिटिकल मास हो, अहिले क्रिटिकल एउटा चाहिँ मासको चाहिँ भोइसहरू त्यति आइरहेको छैन।
हो। क्रिटिकल थिएनन् क्या यिनीहरू, एउटा एउटालाई बोकेर हिँडिरहेका थिए।
होइन, ठिक छ, एउटा भए पनि केही छैन, तर
यिनीहरू पनि एउटा एउटालाई हिरो बनाउँदै हिँडिरहेका थिए, सकेनन्, त्यही भएर अहिले शान्त छन्।
होइन ठिक छ, त्यो पनि होला अरे। तर म के भन्छु भने एक किसिमको अधिनायकवादी ट्रेन्ड चाहिँ देखिन्छ, एक किसिमको चाहिँ स्पेसहरू श्रिङ्क भइरहेको छ।
त्यसो भएको भए त रवि लामिछानेलाई उहिले दोषमुक्त गरेर दुईटा जुन चाहिँ नि तपाईँको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको
होइन, सुन्नुहोस् न, रवि लामिछाने, सुन्नु न, रवि लामिछानेको मुद्दा त फिर्ता लिएकै हो, जबकि नेपालको कानुनमा स्पष्ट रूपमा व्यवस्था छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता हुनै सक्दैन। यो चाहिँ स्पष्ट बन्दोबस्त 116(2) क मा चाहिँ छैन, स्पष्ट रूपमा छ।
अनि तथ्य र प्रमाणले पुष्टि गर्न सकेन भने अधिक
सहकारी ऐनमा पनि सम्पत्ति शुद्धिकरण होइन, अधिक भन्ने छैन, अधिक होइन। के छ भने यो जब फिर्ता लिन सक्दैन भने अनि चाहिँ यो अभियोग यो चाहिँ अभियोग पत्र संशोधनको आवरणमा तपाईँले मुद्दा फिर्ता लिन मिल्छ, यो त ठाडै दुराशययुक्त र कपटपूर्ण भएन।
होइन, अधिक अभियोजन भयो, प्रमाण र तथ्यले पुष्टि गर्न सकेनन्, त्यो बढाउन नि मिल्छ घटाउन नि मिल्छ भन्ने छ नि।
अधिक अभियोजन होइन, ठिक छ, सुन्नुहोस् न, ठिक छ, अधिक अभियोजन भएको छ भने अदालतले त्यो हेरिहाल्छ नि। अदालतले सबै अभियोजन लागेको जम्मै दोषी ठहर त गर्दैन।
नै महान्यायाधिवक्ताले अथवा सरकारी वकिलले पनि बढाउन मिल्ने घटाउन नमिल्ने हुन्छ अभियोजनहरू।
होइन, सुन्नुहोस् न, तपाईँले सुन्नु, होइन, सुन्नु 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 होइन, होइन, सुन्नुहोस् न, होइन, सुन्नुहोस् न, जब हामी सेपरेसन अफ पावरमा छौँ भने तपाईँको काम चाहिँ अभियोजन गर्ने हो। अभियोजनकर्ता नै अब न्यायकर्ता हुन मिल्छ, त्यसले चाहिँ आफ्नो स्थान परिवर्तन गर्न मिल्छ। तपाईँ होइन हो, होइन, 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 तपाईँले त्यसलाई फिर्ता लिन मिल्छ।
त्यो त गरेन, त्यो त अदालतमा छँदैछ त, तपाईँहरू रिट लिएर जानु भएको छ त।
त्यो फिर्ता लिने कुरा नै के हो भने त्यो शक्तिको व्यापक दुरुपयोग हो। त्यो चाहिँ के छ भने शक्तिको दुरुपयोग हो त्यो हो।
अब त्यो त सदुपयोगै दुरुपयोग त अदालतले भन्ला फेरि, तपाईँहरू त जानुभएको छ नि।
ठिक छ, हामी गएको छौँ। तर एउटा कुरा के हो भने आखिर अदालतको यत्रो टाइम त्यो त के छ भने जब अदालतमा विचाराधीन छ भने अदालतले ठिक छ यसमा त ल्याक अफ इभिडेन्स रहेछ, यो चाहिँ तपाईँले भने जस्तो अधिक अभियोजन भएर रहेछ, यो रहेछ, यसको चाहिँ ग्राउन्ड पुग्दैन भनेर सफाइ दिइहाल्थ्यो नि। त्यसलाई पर्खिनु पऱ्यो नि, ट्रायल प्रोसेसमा जानु पऱ्यो नि, अनि आफैले मुद्दा चलाउने अनि आफैले फिर्ता लिने, त्यस्तो कहीँ हुन्छ? राज्यको चाहिँ यत्रो चाहिँ यो त राष्ट्रकै बेइज्जत होइन। सरकारको त के छ भने एउटा कन्सिस्टेन्सी हुन्छ नि, एउटा सरकारले मुद्दा चलाउने अर्कोले फिर्ता लिने भनेपछि त राज्य भन्ने चिज त कहाँ कहाँ एक्जिस्ट गर्छ? स्टेट नै एउटा गाई जात्रा भएर जाँदैन, एउटा कन्सिस्टेन्ट पोलिसी हुनु पऱ्यो नि। त्यसमा
तर मुद्दा कमजोर भयो भन्ने चिन्ता पनि हो कि हामीले त्यो बेला होला के अरे भन्यौँ, अधिक अभियोजन पनि गऱ्यौँ, तर अब मुद्दा कमजोर हुने भयो, सहकारी ठगीका लागि प्रमाण पुग्ने भयो, तपाईँको सङ्गठित अपराध र
होइन, मुद्दा कमजोर ठिक छ, ए ठिक छ, होइन ठिक छ, होइन मुद्दा कमजोर होइन, प्रमाण पुग्छ कि पुग्दैन भनेर होइन, सुन्नुहोस् न, पुग्छ कि पुग्दैन भनेर तपाईँले निर्णय गर्ने हो कि let the court decide.
त्यो त पछि होला। नै
होइन सुन्नुहोस्, let the court decide, अदालतले डिसाइड गरिहाल्छ नि।
होइन, प्रमाण जुटाउने त फेरि राज्यका संयन्त्रहरूले नै होला नि त,
होइन, प्रमाण जुटाउनु तपाईँले लगेका सबै मुद्दा जित्छ, सरकारको भ्रष्टाचारको कतिवटा मुद्दा दायर हुन्छ
बयान त सरकारी वकिलको कार्यालयले गर्ने होला।
त बयानसँग के मतलब हो? बयान त गराइसकेको छ त बयान र यसको सम्बन्ध भएन के। यसको चाहिँ के छ भने पहिलो कुरा त के छ भने नयाँ प्रमाण कुनै भेटियो, कम्पेरिङ एभिडेन्स, त्यस्तो स्थितिमा मात्रै मुद्दा चाहिँ फिर्ताको। त्यसमा पनि चाहिँ के हुन्छ भने यो त सम्पत्ति शुद्धिकरणको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, यो मुद्दा चाहिँ तपाईँले फिर्ता लिँदाखेरि या संशोधनको आवरणमा फिर्ता लिएको न हो, कानुनको यो कपटपूर्ण प्रयोग हो, बुझ्दैन?
यो चाहिँ त कलरेबल एक्सर्साइज अफ पावर हो, दुरुपयोग हो, शक्तिको दुरुपयोग हो, त्यस कारण त्यो मिल्दैन। ठिकै छ। अब अहिले चाहिँ के हो भने कोर्टले अहिले चाहिँ दुईजनाको राय बाजियो, राय बाजिएन कि डिभिजन बेन्चले के भन्यो भने यसलाई चाहिँ गम्भीर चाहिँ कानुनी जटिलताहरू छन्, कानुनी प्रश्नहरू छन्, अब यसलाई चाहिँ के छ भने लार्जर बेन्चले यसलाई चाहिँ सेटल गर्नु पर्यो भन्छ।
कानुनी प्रश्न भयो होइन। अब यसलाई चाहिँ
अब अहिले चाहिँ यो डिभिजन बेन्चको यो चाहिँ फाइन्डिङ हो। अब अहिले त्यतातिर त्यसभित्र म प्रवेश गर्न चाहन्न, किनभने अब डिभिजन बेन्चलाई अब त्यो कुरो लाग्यो, अब नियमावलीले त्यो बन्दोबस्त गरेको छ कि कुनै चाहिँ कहिलेकाहीँ चाहिँ जटिल प्रश्नहरू हुन्छन्, कानुनी प्रश्नहरू हुन्छन्, त्यसलाई चाहिँ के छ भने एउटा लार्जर बेन्चले सेटल गर्यो भने त्यसले स्थापित गरेको नजिरको पनि ग्राभिटी अलिक बढी हुन्छ,
त्यो त ऐन सरह हुने भयो,
बढी हुन्छ। त्यस कारण त्यसमा अहिले म केही पनि कमेन्ट गर्दिनँ। ठिक छ, अब let the full bench decide, full बेन्चले यसलाई चाहिँ अब एउटा चाहिँ टुङ्गोमा पुग्ला र डिभिजन बेन्चले चाहिँ के छ भने यसमा चाहिँ कानुनी र संवैधानिक जटिलताहरू देख्यो। कस्तो स्थितिमा मुद्दा संशोधन हुन्छ, कस्तो स्थितिमा मुद्दा चलाउने अधिकार जुन महान्यायाधिवक्ता हो त्यसको एम्बिट र त्यसको स्कोप के हो,
महान्यायाधिवक्तालाई हुन्छ। तपाईँले भने जस्तै तपाईँको चाहिँ अभियोजन गर्ने निकायले फिर्ता लिन मिल्छ मिल्दैन होइन, यी कुराहरू
लिन्छ लिँदैन, यो धेरै यसमा चाहिँ केही जटिल कुराहरू छन्। अब चाहिँ हामी केही समय पर्खौँ, अब फेरि यो बहस हुन्छ। अब चाहिँ के छ भने एउटा चाहिँ फुल बेन्चले यसमा एउटा जुन रुलिङ दिएला त्यो हामी सबैले स्वीकार गरौँला।
त फेरि पेशी त चढाएको छैन तपाईँको त्यो
होइन, अब चढाउला। अब भर्खर त चाहिँ के छ भने डिभिजन बेन्चको त्यो चाहिँ फैसला आयो, उहाँहरूको त्यो फैसला आयो, अब यसपछि पेशी तोक्छ, त्यो त अब एउटा प्रक्रियामा गइहाल्छ नि,
प्रक्रियामा त जाला होइन। यसलाई त अझ भन्ने हो भने त निरन्तर सुनवाई गर्नु, अग्राधिकार दिएर समेत अगाडि बढाइएको मुद्दा हो नि त यो त।
प्रक्रियामा जान्छ। होइन त्यो त छँदैछ, त्यो त अग्राधिकार यो सब त छँदैछ। निरन्तर सुनवाई पनि भएछ, किनभने यो मुद्दा ओपन भएपछि आखिर अस्ति पनि त निरन्तरै सुनवाई भइरहेको थियो नि त।
निरन्तर त भयो, कहाँनिर निरन्तरता भङ्ग भयो।
जो अब यस्तो छ, यस्तो इस्युजहरूमा it takes time, यसलाई धेरै हामी उसमा नजाउँ, यस्ता धेरै
तर मैले भन्न खोजेको धेरैजसो राजनैतिक मुद्दाहरूको निरूपण गर्नुपर्ने, राजनैतिक मुद्दालाई निकास दिनुपर्ने दायित्व अहिले अदालतमाथि छ। अदालतको आत्मविश्वास धर्मरायो भने के हुन्छ भन्ने कुरा हो।
होइन। अदालतले आफ्नो कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्छ, अदालत चाहिँ राजनीतिक प्रभावबाट चाहिँ मुक्त हुनुपर्छ, अदालत चाहिँ विदाउट फेयर एन्ड फेभर एउटा चाहिँ जस्टिस चाहिँ डेलिभरी गर्ने क्षमता राख्नुपर्छ, चाहे दुई तिहाईको सरकार होस् चाहे तीन चौथाइको होस्, त्यो कुराबाट चाहिँ अदालत चाहिँ अप्रभावित रहनुपर्छ। अदालत त्यो चाहिँ नम्बर गेम हेर्ने होइन, सरकारलाई हेर्ने होइन। अदालतको लोयल्टी भनेको कन्स्टिट्युसनका प्रति हुन्छ, जस्टिसका प्रति हुन्छ, कानुनका प्रति हुन्छ। रुल अफ लको परिधिभित्र रहेर आफ्नो चाहिँ जस्टिस डेलिभरी गर्नुपर्यो। त्यो नम्बर गेमसँग चाहिँ अदालतले वास्तै गर्नु हुँदैन। त्यस कारण के छ
फेरि दुई तिहाईको सरकारको निर्णयलाई उल्ट्याइदिएको उदाहरण त हामीसँग ताजा ताजा नै छ नि होइन, त्यो छँदैछ।
होइन, त्यो हिम्मत त्यो करेज अदालतले राख्नु पनि पर्छ।
तर फेरि कतिपयले
अदालत नै एउटा पोलिटिक्सको टुल भयो र एउटा चाहिँ कार्यपालिकाको एउटा चाहिँ टुलको रूपमा काम गर्न थाल्यो भने त संविधानै मर्छ नि, न्याय नै मर्छ नि। अदालत भनेको त एउटा एन्टी मेजोरिटेरियन मेजर्स हो क्या, एउटा एन्टी बहुमतको स्वेच्छाचारिताको विरुद्धमा एउटा चाहिँ सिर्जना गरिएको निकाय हो, ताकि चाहिँ के छ भने बहुमतीय प्रणालीले लोकतन्त्रलाई समाप्त नगरोस्, विधिको शासनलाई इन्क्रोच नगरोस्, संविधानमाथि चाहिँ एट्याक नगरोस् बहुमत हुँदैमा। त्यस कारण बहुमतको एउटा स्वेच्छाचारिता विरुद्धको एउटा चाहिँ संयन्त्र चाहिँ यो न्यायपालिका हो। त्यस कारण न्यायपालिकाले त्यो चाहिँ काम गर्छ।
तपाईँ चाहिँ दुई तिहाई होस् कि चौथाइ होस् कि कति होस् भनेर भन्दै हुनुहुन्छ। धेरै जसोले चाहिँ के भनिरहेका छन् भने नयाँ परिस्थितिमा यो परम्परागत जुन न्याय प्रणाली छ यसको पनि पुनर्संरचना आवश्यक छ, अदालतको नि पुनर्संरचना हुनुपर्छ भनेर बोलिरहेको अवस्था छ।
अब यो पनि यस्ता कुराहरूको चाहिँ खतरनाक हुन सक्छन्। परम्परा भनेर के, आखिर यो संविधान त संविधानवादको जुन विकास भएको छ, विधिको शासनको जुन विकास भएको छ, यो एक हप्तामा विकास भएको चिज होइन नि, यो शताब्दीौँदेखि इभल्भ भएर आएको कुरा छ। डेमोक्रेटिक नर्म्सहरू, भ्यालुजहरू, कन्स्टिट्युसनलिजम हो, रुल अफ लको सिद्धान्तहरू भयो। यो त के छ भने यो कहिलेकाहीँ मलाई ननसेन्सिकल साउन्ड गर्छ क्या, जे कुरालाई पनि परम्परा भनिदिए, परम्परावाद, परम्परा भनेको सबै खराब, परम्परामा असल परम्पराले जोगाउनु पर्यो, असल सिद्धान्त र मूल्य मान्यताको रक्षा गर्नु पर्यो
यसलाई पुराना नेताहरूको आज्ञाकारितामा चल्छन् कतिपय न्यायाधीशहरू भन्ने आरोप छ।
होइन। अनि पुरानो होइन, पुरानो नेताको आज्ञाकारितामा चलेको थियो भने त्यो पनि खराब थियो, तर अहिलेको नेताको आज्ञाकारितामा पनि त चल्नु भएन नि त। अदालतले त आफ्नो हिजो त्यो कुरो खराब थियो भने आज पनि त्यो खराब हो नि, आज पनि आज्ञाकारितामा काम गर्नु भएन। अदालतले आफ्नो एउटा इन्डिपेन्डेन्ट चाहिँ के छ भने अदालतको लोयल्टी चाहिँ कन्स्टिट्युसनका प्रति हुनु पर्यो, रुल अफ लका प्रति हुनु पर्यो। संविधानभन्दा कानुनभन्दा कोही पनि माथि छैन। अदालतले केही पनि हेर्दैन। तपाईँ चाहिँ 3/4को सरकार हुनुहोस् या सारा संसदको सारा नम्बर तपाईँको साथमा होस्, नम्बरसँग मलाई हामीले मतलब छैन। हामी संविधानलाई हेर्छौँ, संविधानको रक्षा गर्छौँ, संविधानको रक्षा कवचको रूपमा काम गर्छौँ। अदालतले त्यो चाहिँ गट्स देखाउन सक्यो भने मुलुकमा लोकतन्त्र बाँच्छ, विधिको शासन बाँच्छ, नभए अब यो ध्वस्त हुन्छ, मुलुक नै कोल्याप्स गर्छ, फेल स्टेट हुन्छ।
यो मुद्दामा महत्त्वपूर्ण रूपमा एउटा कुरा महान्यायाधिवक्ता, तात्कालीन महान्यायाधिवक्ता भन्नु पर्यो, सविता भण्डारी बरालले उठाउनु भएको, जोड दिनुभएको विषय के हो भने जति बुँदामा कुरा गरे पनि पीडितहरूको रकम फिर्ता हुनु पर्यो, चाहे त्यो सहकारी रकम अपचलन सम्बन्धमा अनुसन्धान गर्नका, छानबिन गर्नका निमित्त बनेको संसदीय समिति होस्, चाहे अन्य कुरा पनि हेर्ने हो भने पीडितको अधिकार पहिलो अधिकार हो, उनीहरूको रकम फिर्ता हुनु पर्यो। उनीहरूको रकम फिर्ता हुने प्रत्याभूति कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको यदि सम्पत्ति जफत गरेर हुन्छ कि होइन, जो ठग्नेहरू हुन् तिनीहरूबाट जफत गरेर हुन्छ, के गरेर हुन्छ, मेलमिलापको दायराबाट हुन्छ कि जसरी हुन्छ त्यसरी गर्न सकिन्छ।
होइन, यसपछि एउटा अर्को अहिले भर्खर एउटा फुल टेस्ट आएको छ एउटा मुद्दाको। अदालतले भनेको छ अपचलनकर्ताहरूको, सञ्चालकहरूको सबैको सम्पत्ति जफत गर्नु पर्यो र त्यसबाट चाहिँ दिलाउनु भराउनु पर्यो। अहिले राज्य कोषबाट दिलाउने भराउने कुरो गर्न पाइँदैन, ट्याक्स पेयरको पैसाबाट दिलाउने भराउने गर्न पाइँदैन। तपाईँ जसले लुटेको छ, जसले अपचलन गरेको छ त्यसलाई चाहिँ लाइबल बनाउनु पर्यो, त्यसमा दायित्व बोकाउनु पर्यो, त्यसको चाहिँ घर घरानाबाट चाहिँ वसुल उपर गर्नु पर्यो, त्यो त गर्नै पर्छ। तर होइन सुन्नु, होइन त्यो होइन, त्यसको लागि होइन मेलमिलापको गराउनै पर्दैन।
हो, त्यसका लागि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण फिर्ता लियो भने मेलमिलापको बाटो खुल्छ भन्ने छ नि।
मेलमिलाप चाहिँ के छ भने तपाईँले चाहिँ शक्ति यो चाहिँ सङ्गठित अपराधको मुद्दा झिक्ने बित्तिकै, सम्पत्ति शुद्धिकरणको मुद्दा झिक्ने बित्तिकै तपाईँले पैसै दिलाउन सक्नुहुन्न, किनभने सङ्गठित ढङ्गले एउटा व्यक्ति यो सङ्गठित ढङ्गले यो चाहिँ अपराध गरिएको छ र यो पैसाको रूप परिवर्तन भइसकेको छ। यो पैसा जहाँ जहाँ ठगिएको त्यहीँको छैन, यिनीहरूको खातामा छैन, कहाँ कहाँ पुर्याइसके, त्यसको रूप परिवर्तन भइसक्यो। त्यसमा एकजना होइन अरू धेरैजना जीबी राईदेखि लिएर कतिजना इन्भल्भ छन्। त्यो सबै हो।
अहिले त फरार रहेको व्यक्तिलाई चाहिँ नि मुद्दा फिर्ता लिन मिल्छ मिल्दैन भनेर पनि प्रश्न उठाइएको छ है।
यदि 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 सङ्गठित अपराध नठहर्ने हो भने यो तपाईँले पैसै दिलाउन सक्नुहुन्न, किनभने पैसा त सङ्गठित ढङ्गले लुट गरिएको छ नि। सम्पत्ति शुद्धिकरणको किन चाहिँ आवश्यक छ भने किनभने यो पैसाको लेयरिङ भएको छ, यो विभिन्न कहीँ विदेशमा पुर्याएको छ, कहीँ अर्को रियल इस्टेटमा लगानी गरिएको छ, कहीँ अर्को कुनै नामबाट यो सम्पत्ति लुकाइएको छ। भनेपछि चाहिँ के छ भने सङ्गठित अपराध भयो भने उनका नातेदारदेखि लिएर सबैको सम्पत्ति तान्न पाइन्छ, बुझ्नु भएन? किनभने सम्पत्तिको रूप परिवर्तन गरेर अरू अरू कुरामा लगानी भएको छ। त्यस कारण यो चाहिँ एकदमै दुराशयपूर्ण र कपटपूर्ण तर्क हो। यो चाहिँ एउटा व्यक्तिलाई चाहिँ के छ भने उम्काउनको लागि यो कुतर्क गरिएको हो, यो यस्तो गर्न मिल्दैन। यो चाहिँ के छ भने सङ्गठित अपराध र यो झिक्दिने हो भने यो मुद्दा चाहिँ समाप्त भएर जान्छ।
त्यो त मेलमिलाप भइसकेपछि
होइन, मेलमिलाप भएर के गर्नुहुन्छ? सम्पत्ति नै तपाईँको कहाँ गयो कहाँ गयो, कसरी झिकाउनु? सम्पत्ति शुद्धिकरण भएपछि पो तान्न मिल्यो, सङ्गठित अपराध भए पनि ती सबै मान्छेले तान्न मिल्यो।
नै मेरो हिस्साको म तिर्न तयार भनेर त उहाँले भन्नुभएको छ त।
होइन, कहाँ कहाँ कहाँबाट तिर्ने पैसा, कहाँबाट कहाँ पुगिसक्यो, कहाँबाट तिर्ने?
त्यो त भएर भन्नुभयो होला नि।
होइन, अब त्यस कारण के हो भने फेरि अर्को कुरो के छ भने यो खालि देवानी मुद्दा होइन नि, लेनदेनको मुद्दा हो र यो गम्भीर हो, जघन्य अपराध हो।
त्यो ठगी
लेनदेनको मुद्दा ल म पैसा तिर्दिन्छु, यो लेनदेनको मुद्दा होइन। एउटा कुरा यो फरक बुझ्नु पऱ्यो क्या। यो चाहिँ जुन महान्यायाधिवक्ता महोदयले जुन तर्क कुतर्क गर्नुभयो, यो त उहाँले मानौ कि यो कुनै लेनदेन मुद्दा हो जस्तो गर्नुभयो।
उहाँ मान्छेले जमिन फिर्ता गरिदिन्छु भनेर सकिएको छ
यहाँ अपराधको कुरा छ, यहाँ चाहिँ अपराधको कुरा छ। अपराध पनि दण्डित हुनु पर्यो र पीडितले आफ्नो पैसा पनि पाउनु पर्यो। यसको चाहिँ फौजदारी न्यायको दुईवटा उद्देश्य हुन्छ। पीडितले न्याय पनि प्राप्त गर्नु पर्यो, परिपूर्ण पनि प्राप्त गर्नु पर्यो र चाहिँ अपराधी चाहिँ दण्डित पनि हुनु पर्यो।
परिपूरण।
दुईवटा दुई उद्देश्य हुन्छ। देवानी मुद्दा हो र लेनदेन तमसुक लिएर ल्याएको पैसा हो र ल म पैसा तिर्दिन्छु भनेर जस्तो कुरा गर्नुहुन्छ उहाँहरू।
त्यो मिल्छ? त्यस कारण यो चाहिँ के छ भने धोखाधडीपूर्ण काम भएको छ।
हुन्छ, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो समयका लागि, यो संवादका लागि।
Thank you so much, thank you.